हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो यस्तो खालको सिलाम साक्मा बनाउनु गइरहेको छु। सिलाम साक्माको चाहिँ म भिडियो बनाउनु गइरहेको छु। यहाँ चाहिँ अब यस्तो खालको छ हैन यो फुर्का, अर्को चाहिँ म यहाँ माथिबाट टक्क टक्क यस्तो गोलो गोलो पमपम राखेको चाहिँ बनाउनु गइरहेको छु। अब सुरु गरौँ है त। त्यसको लागि चाहिँ मैले यहाँ तयार गरिसकेको छु। यस्तो सिका यी बराबरको काटेर तयार गरिसकेको छु। अनि यहाँ पिन्सियो पनि तयार गरिसकेको छु। अनि यहाँ अब काट्नलाई कैँची चाहिहाल्यो हैन। अब यसरी बिचमा राखेर म अब रातो नै लगाउँछु पहिला। बिचमा राखेर यसरी बनाउनु पर्ने हुन्छ। यो अब अहिले त सबैले बनाउन थालिसकेको छ। पहिला पहिला चाहिँ यस्तो खासै थिएन, आजभोलि चाहिँ सबैले नै बनाउन थालिसकेको छ। सजिलै छ यो। धागो बान्ने तरिकाहरू पनि सबैको आफ्नो आफ्नो तरिका होला। मेरो चाहिँ यस्तो छ। अब यहाँ पेन्सिललाई पनि यसरी राखिहाल्ने, यहाँ यसलाई एक दुई फन्को यसरी बेर्ने र टाइट बनाइदिने। अब फेरि यतापट्टिको पनि यसलाई अहिले काटेर फाल्दा हुन्छ। अब यतापट्टिकोलाई पनि यसरी बाँधिदिने, टन टन यसरी एक दुई फन्को कसिदिने अनि यसरी बनाउने। अलिक सिधा बनाउनुपर्छ, यहाँ बाङ्गो हुन जान्छ फेरि। अब चाहिँ यसरी सुई सुई बनाउँदै जाने। यसरी सजिलो छ सिलाम साक्मा बनाउनु, त्यही भएर आजभोलि सबैले बनाउनुहुन्छ प्रायःजसो। यसरी गर्ने। यो धागोलाई चाहिँ काटिदिँदा हुन्छ। र यहाँ कतिसम्म राख्ने त्यतिसम्म बेर्दाखेरि हुन्छ। यसरी फनफनी। अब यहाँ कतिसम्म राख्ने त्यतिसम्म गर्दा हुन्छ। अनि त्यसपछि अर्को धागो फेर्ने। अर्को धागो फेर्दाखेरि चाहिँ अरूले चाहिँ यत्तिकै यसरी बेरेर अनि अर्को धागो यसरी बेर्छ होइन, तर म चाहिँ यसरी बेर्ने गरेको छु। बेरेर चाहिँ अनि काट्ने गरेको छु। यस्तो गर्छु होइन। अनि यसरी अड्काइदियो अनि यसलाई यहाँ यसरी काट्यो अनि यसरी बाँध्ने गर्छु। यसरी बाँध्यो भनेदेखि चाहिँ अनि कसिलो हुन्छ जस्तो लाग्छ, खुस्किँदैन जस्तो लाग्छ। त्यही भएर अनि म चाहिँ यसरी बाँध्ने गरेको छु। यसरी गाँठो पारेर फेरि अर्को गाँठो पनि यसरी पारिदिने गरेको छु, एकदम टाइट। यसरी गरेपछि चाहिँ अनि टाइट हुन्छ। अनि त्यसपछि यसलाई यसरी काटिदिने, यो काटिदिने। अनि फेरि अब सेतोको पालो, अब सेतोको पालो फेरि यसरी। अब यसलाई यो पेन्सिललाई यसरी बन्द गरिदिँदा पनि हुन्छ। अनि यसरी नै गर्ने है। अब फेरि यहाँ कतिसम्म यो सेतो लगाउने त्यति नै अनि यसरी बेर्दै जाने। यसरी यो खकुलो पनि बनाउनु हुँदैन, धेरै टाइट पनि बनाउनु हुँदैन, ठिक्कको बनाउनुपर्छ। धेरै टाइट बनायो भने धागो चुटिने हुन्छ र खकुलो बनायो भने पनि एकदम नराम्रो हुन्छ, त्यसको फिनिसिङ नराम्रो देखिन्छ। अब मैले सेतो यति नै लाउने भएँ। अब यहाँ अघि यहीँ जोडेको थिएँ, म यहीँ लिएर चाहिँ अनि काट्दैछु, अर्को गाँच्दैछु। अब यसमा म यो पिङ्क धागो लगाउँछु। अब फेरि यसरी नै म यहाँ अड्काउँछु होइन। अनि त्यसपछि यसलाई यहाँ काटिदिन्छु अनि फेरि यसरी गाँठो पार्छु। यसरी गर्ने हो। अनि फेरि यसलाई पनि यहाँ यसरी गाँठो दिने र काटिदिने। अनि फेरि यहाँ यसरी बनाउँदै जाने। अब सजिलो छ सिलाम साक्मा बनाउनलाई, त्यस्तो गाह्रो छैन।
र यति 9 तलाको हुन आँट्यो। अब यति लगाएपछि चाहिँ 9 तला हुन्छ। 1 2 3 4 5 6 7 8, यसले 9 तला हुन्छ। सिलाम साक्मा चाहिँ खासमा 9 तलाको लगाउनुपर्छ, बिजोडीको, जोडीको हुँदैन। 5 तला, 7 तला, 9 तला बिजोडीको चाहिँ लगाउनु पर्ने हुन्छ। बिजोडी 9 तलाको चाहिँ एकदमै राम्रो उत्तम हुन्छ। यो जोडी चाहिँ लगाउनु हुँदैन। अब यो मेरो अन्तिम हो यो। अब यसरी दुईचोटि गरिदिन्छु म यसरी। यहाँ चाहिँ अलिक बलियो बनाउनु पर्ने हुन्छ टुप्पीमा, अलिक सिन्का पनि अलिक छोटो छोटो भए जस्तो छ, अलिक यता र यता आइरहेछ। मिलाउँदा मिलाउँदै पनि यस्तो भइजान्छ घरिघरि कुनै कुनै। यो 9 तलाको बनाएको छु मैले। यस्तो गरेर यहाँनिर यसलाई चाहिँ गाँठो बनाइदिने, यसरी बनाउनु पर्ने हुन्छ। यति गरेपछि यो खुस्किन, यसलाई पनि काटिदिने। अब 1 2 3 4 5 6 7 8 9 तला भयो। अब यहाँ जुन यो बिचमा लगाएको छ नि, यो बिचमा लगाएको धागोको कलर नै म यसमा चाहिँ लगाउँछु। यता छेउछेउमा चाहिँ जुन बिचमा छ त्यो छेउमा यसरी फुल बनाइदियो भनेदेखि चाहिँ राम्रो देखिन्छ। अब यसको म फुल बनाउनु जान्छु है त, रातो धागोको यो फुल बान्नलाई चाहिन्छ। अब यसको चाहिँ म कति गन्दै जान्छु त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30, 30 को बनाउँछु म। जति ठुलो यस्तो यो बन्छ त्यति राम्रो देखिन्छ। मैले 30 फन्को बनाएँ। अनि यसलाई चाहिँ अब यस्तो गरेर कस्नुपर्ने हुन्छ। मजाले कसेन भनेदेखि भरे फेरि खुस्किन्छ, टाइट कस्नुपर्ने हुन्छ।
यसरी चाहिँ कस्नुपर्ने हुन्छ यसलाई। हो यसरी नै यस्तो सबै बनाएर म देखाउँछु है त। बनाइसकेपछि मैले यिनीहरू सबै यसरी बनाएर चाहिँ सकेको छु। अब यसलाई चाहिँ यहाँ काट्नुपर्ने हुन्छ। अब म यो एकैचोटि यहाँ काट्दिनँ, किनभने यहाँ धागो उठाउनु गाह्रो हुन्छ। यसमाथि चाहिँ म यो प्लास्टिक राख्छु। प्लास्टिक यसरी राखेर चाहिँ यो धागो काट्छु। अनि प्लास्टिक यो भएपछि चाहिँ अनि उठाउनु सजिलो हुन्छ। यसरी धागो काट्ने। यो चाहिँ अहिले बान्नुलाई काम दिन्छ। कसै कसैले चाहिँ एकैचोटि सबै काटेर अनि उयोले के भन्छ गमले टाँस्नुहुन्छ, ग्लुले टाँस्नुहुन्छ। त्यो चाहिँ टाँसेको चाहिँ अलिक बलियो हुँदैन, फुस्किजान्छ पछि। यसरी सबै काटिदिने यो। र यतिको भइसकिसकेको छ। अब यतिको भइसकिसकेपछि चाहिँ यहाँ लगाउनु पर्ने हुन्छ। ल यस्तो भयो, ल हेर्नुहोस्। अब यसलाई म यहाँ सफा गर्छु, यता हटाउँछु र अब यसमा म फुर्का लगाउँछु। यसमा चाहिँ अब अरूले चाहिँ यतिकै यो नगरेर यसरी टाँस्छ होइन यो ग्लुले। म चाहिँ यसलाई चाहिँ एकदम दह्रो बनाउनुको लागि चाहिँ यस्तोबाट एउटा या दुईटा धागोदेखि चाहिँ यसरी यो धागोलाई म छिराउँछु। यसरी यो एउटा धागोलाई यतापट्टि छिराउने, यो अर्कोपट्टिको धागोलाई यतापट्टि छिराउने, यसरी यसरी छिराउने, अनि यहाँ बिचमा राखेर चाहिँ यसरी यस्तो यस्तो हुन्छ है। अनि यसलाई यहाँ बिचमा राखेर चाहिँ यहाँ कस्नुपर्ने हुन्छ।
यस्तो कसो भनेदेखि चाहिँ अनि खुस्किँदैन कि यो धागो चुट्टेर गयो भने मात्रै खुस्किन्छ। अझै बलियो बनाउनलाई यो मुनिदेखि अझै यसरी ल्याउने, यसलाई पनि यो यस्तो मुनिदेखि यता ल्याउने फेरि, अनि फेरि यस्तो कस्ने। यति भइसकेपछि यो एकदम बलियो हुन्छ, खुस्किँदैन। चुट्टेर गयो र यो सिन्का भाँचेर गयो भने मात्रै हो, त्यो अर्को त्यो गम लगाएर टाँसे जस्तो चाहिँ हुँदैन, यो एकदम दह्रो हुन्छ। अनि फेरि यसलाई यस्तो गरेर गाँठो पारिदिने। यस्तो पारेपछि यो खुस्किँदै खुस्किँदैन, जति गरे पनि खुस्किँदैन यो। अब यसलाई यसरी काटिदिने। ल हेर्नुहोस् त है कस्तो मजाले भयो है, यो खुस्किँदै खुस्किँदैन। अब फेरि अर्को पनि त्यसरी नै यहाँदेखि यसरी लिने अनि धागोलाई यसरी छिराउने, अनि फेरि अर्कोपट्टि पनि यसरी छिराउने, यस्तो गर्ने, यसरी गर्ने, अनि फेरि यहाँ बान्ने। बाहिरको आवाज पनि एकदम आइराखेको छ, माइन्ड नगर्नु होला, घर छेउमा बाटो भएपछि त्यस्तै हो। अनि फेरि यसलाई मजाले कस्ने, अनि यसलाई पनि यहाँ मुनिबाट फेरि यस्ता ल्याउने, यो यतापट्टिको धागोलाई पनि फेरि यता ल्याउने, यसरी ल्याउने, अनि फेरि यहाँ कसिदिने, यस्तो कसिदिने। एकदम मजाले गाँठो बनाउनुपर्छ। यहाँ यसरी फेरि अब यसलाई यसरी गर्ने, अनि यहाँ यस्तो तरिकाले गाँठो बनाउनु पर्छ। अनि यो खुस्किँदैन। अब फेरि यसलाई पनि काटिदिने। अब हो यसरी नै यहाँ र यहाँ लगाइसकेपछि देखाउँछु है त म। ल हेर्नुहोस्, यी फिनिसिङ भयो, मैले सबै बनाइसकेँ। यी हो यसरी बनायो भने एकदम दह्रो हुन्छ है, यसरी बाँध्यो भनेदेखि। र मैले चाहिँ त्यसरी नै गर्छु, मेरो चाहिँ बनाउने तरिका यस्तै छ। र तपाईँहरूको कस्तो छ आफ्नो आफ्नो तरिका होला, जसरी बनाए पनि जस्तो बनाए पनि। र नि मेरो चाहिँ अब यो तरिका छ, कस्तो लाग्यो मेरो भिडियो राम्रो लागे पनि नराम्रो लागे पनि लाइक कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। र मेरो भिडियो मन परेमा लाइक गरिदिनु होला र मेरो च्यानलमा मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। ल हेर्नुहोस्, यी सिलाम साक्मा मैले बनाएको चाहिँ यस्तो भयो। आजभोलि सबैले बनाउनुहुन्छ। ल यस्तो भयो, तपाईँहरूले पनि हो यसरी नै बनाएर लगाउनु होला। यति भन्दै मेरो भिडियो बन्द गर्छु। धन्यवाद।